Hello everyone and welcome to my channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हाम्रो घान्द्रुकको एक दिनको यात्रा सकिसकेपछि आज हामी घुम्न जाँदैछौँ पोखरा। र यति बेला हामी आइपुगेका छौँ पोखरा सिर्जना चोकमा।
सिर्जना चोकमा आइसकेपछि त्यहाँबाट हामी लाग्यौँ राष्ट्र ब्याङ्क रोडतर्फ र त्यहाँबाट अगाडि आइसकेपछि हामी फेरि सिधै अगाडि लाग्यौँ ड्याम साइडतर्फ। ड्याम साइडबाट अगाडि लागिसकेपछि यहाँ हामी अहिले तमिहिउल चोकमा आइपुगेका छौँ।
यस चोकबाट मोडिएर हामी बिरौटा भन्ने ठाउँतर्फ लाग्यौँ। आज भने यताको बाटो निकै नै भिडभाड देखिन्थ्यो। बाटोमा गाडी र पैदल यात्री दुवैको निकै नै भिडभाड रहेको थियो।
गण्डकी कोटीहोमको कारणले गर्दा पनि त्यस दिन धेरै श्रद्धालु भक्तजनहरू त्यहाँ आउनुभएको रहेछ। यस दिन निकै नै भिड भएको हुँदा ठूलो सङ्ख्यामा ट्राफिक प्रहरीहरू पनि खटिनु भएको थियो। हामी पनि भिडलाई बिस्तारै पार गर्दै अगाडि बढ्दै गयौँ। यसरी केही बेर अगाडि गइसकेपछि अब भने हामी आइपुग्यौँ गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार अगाडि। यहाँबाट पनि हामी सिधै अगाडि बढ्नेछौँ। र यसरी दुईवटा बाटो आइसकेपछि अब भने हामी दाहिने मोडिनेछौँ र बिस्तारै हामी पुम्दिकोटतर्फ लाग्नेछौँ।
पुम्दिकोट यता डाँडामाथि पुम्दिकोट शिवजीको मूर्ति भएको ठाउँमा।
यसरी यात्रा गरिरहँदा पनि हामीले गाडीमा रमाइलो गर्न भने कतै पनि छोडेका थिएनौँ। घान्द्रुकदेखि पोखरा र पोखरादेखि चितवनसम्म आइपुग्दाखेरि पनि हामीले गाडीमा उति नै नाच्ने, गाउने र रमाइलो गर्ने गरी नै रहेका थियौँ। यहाँबाट भने पुम्दिकोट मात्र 1.5 किलोमिटर टाढा रहेको छ।
गाडीबाट ओर्लियौँ हामी पुम्दिकोट जानको लागि। अब केही समय हिँड्नेछौँ। गाइज, कस्तो लागिरहेछ?
Welcome to
हामी आउँदैछौँ, शिवजी हामी आउँदैछौँ।
शिवजीलाई भेट्न।
शम्भु पुम्दिकोट। जय शिव शङ्कर। शिव समा रहे मुझ में और मैं शून्य हो रहा हूँ। ओके, वाह, हाय हाय। पट्टि चाहिँ देवी अनि सरस्वती माताहरूको मूर्ति रहेको छ। भन्दाखेरि ब्लर आयो। यतापट्टि चाहिँ देवीहरूको मूर्ति अनि यो प्रवेश गर्ने गेट भइहाल्यो यता। अनि यतापट्टि साइडमा चाहिँ जय भोलेनाथ। जति थकाइ लागे पनि यो ठाउँ आउन पुग्दाको अनुभूति चाहिँ छुट्टै नै छ के।
फाइनल्ली गाइस ल आइपुग्यो। चर्को घाम लागिरहेको छ। लास्ट बसेर हामी यहाँ सबै साथीलाई वेटिङ गर्दैछौँ। आइपुगे। कता गयो हाम्रो पिपुलहरू? यसो हेरौँ।
कोई कहे तू काशी में है, कोई कहे कैलाश। जब जब तुझे पुकारा बाबा तू था मेरे पास। तेरे बल से मैं बलवान बाबा तू मेरा भगवान। तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा।
शिवजीको डमरू, फेवाताल पोखराको प्रसिद्ध तीर्थस्थल।
त्यही हो कि गुम्बा।
यो गुम्बा हो।
स्कुल गएको होला। पोखरा सब देखिन्छ यहाँबाट हेर्नुहोस्। उहाँ एयरपोर्ट देखियो, एयरपोर्ट उहाँ। के छ? ठिकै छ। हेरौँ त एयरपोर्ट।
नारायण भगवान,
माथि नै रहेछ है।
के भनेर व्याख्या गरिराख्न नपर्ला। यति राम्रो ठाउँमा आउन पाउँदा मन यसै पनि फुरुङ्ग। आहा आहा भो जीवन। जय श्री गणेश, विघ्नहर्ता गणेश की जय।
हर महादेव भन्नु पर्ला। केही ल्याइदिएन भाइ।
सही। जय जय। 108 शिवलिङ्ग यता रहेको छ।
जाम अब यो ढोक गर्दै जाम। ढोकार्दै ढोकार्दै हिँड्दा यत्रो मराउनु रहेछ।
गाइज, 108 शिवलिङ्ग छ यता।
बाबा एक राउन्ड मन्दिरको परिक्रमा राउन्ड छिटो छिटो हिँड्दा हो। घान्द्रुकको जाडो यहाँ चाहिनु पर्ने, यहाँ चाहिँ यस्तो घाम छ। ओ हजुर,
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
ओम नमः शिवाय।
यतापट्टि डमरू, यतापट्टि भित्र मन्दिर यता, र यो पोखरा सहर।
एउटा तपाईँकोबाट हाल्नु न,
पोखरा सहर।
100 मेगापिक्सलबाट जति जुम गरे नि
ओहो हो हो।
आउनुहोस् आउनुहोस्, बोलाइसक्नु। तिम्रो भ्लगमा चाहिँ म है रमाइलो गराइरहेको छु, तिम्रोमा चाहिँ म हुन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय।
মানে ছোট ওই যে মিনি ট্রেন, যেগুলো যারা হ্যান্ডিক্যাপ্ট আছে তাদের জন্য।
कहिले
हाई बाई।
वरिपरिको नजारा, आहा कति आनन्दको ठाउँ हो के।
हेलो गाइस, अब फर्किनु बेला भइसक्यो, छिटो छिटो भने तर यहाँको भ्युज देखेर चाहिँ छोडेर जानु मन लागेन। यता पनि
मुख्य माध्यमबाट कैलाशधाम पुम्दिकोट शिवालयको रूपमा विकसित भइरहेको छ। यस पवित्र स्थलमा अहिले यहाँहरूले देखिरहनुभएका यी सम्पूर्ण धार्मिक संरचना, धार्मिक सम्पदा दान तथा सहयोगबाटै निर्माणाधीन रहेको हुँदा आफू सके दान, आफू सके सहयोग गरौँ।
हेलो हेलो हेलो, वाउ,
कैलाशधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी हौँ।
पोखरा फेवाताल कता गयो?
भोले बाबाको दर्शन गर्दै यस पवित्र भूमिमा रहेका
यति टाढा आइसकेपछि एउटा भजनमा त नाच्नै पर्यो नि, होइन त?
सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यसरी नाचिसकेपछि हामीले ग्रुपमा केही फोटोहरू खिच्यौँ र त्यहाँको आनन्दपनलाई आत्मसात गर्दै त्यहाँबाट बिदा भयौँ।
गर्दै कैलाशधाम पुम्दिकोट शिवालयको रूपमा विकसित भइरहेको हुँदा आफू सके दान, आफू सके सहयोग गरौँ।
Bye bye Pumdikot, we are going back to home.
Kailashdham निर्माण सहभागी हौँ। मन्दिर परिसरको
See you next time. Bye bye Pumdikot. अब हामी लाग्यो घर, मन्दिरको दर्शन गरेर। आहा, आनन्द आयो, मजा आयो। आहा आहा भो जीवन, आहा आहा
पुम्दिकोटबाट तल झरिसकेपछि अहिले भने हामी जाँदैछौँ फेवातालतर्फ।
लेक साइड आइयो। जय तालबाराही। तालबाराही मन्दिर। माछीदाही पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल कालैको।
हामी यही त आफूले भनेको ठाउँमा आयौँ। यो झन्डा र पोखरा लेखेको ठाउँमा। खै छिटो।
माछा पुछ्रे त ढाकिएछ यो बादलले।
उहाँनिर के छ यो ढाडी छेक्यो देखिएको।
लेक साइडमा रमाइलो गरिसकेपछि त्यहाँ हामीले केही फोटोहरू खिच्यौँ
र त्यहाँबाट चितवनतर्फ लाग्यौँ।
फर्किँदैछौँ हामी अब चितवन।
यसरी नाच्दै गाउँदै रमाइलो गर्दै हाम्रो पोखरादेखि चितवनसम्मको यात्रा पनि अत्यन्तै रमाइलो भयो। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धन्यवाद। आशा छ कि हजुरहरूले पनि भिडियो हेरेर उति नै रमाइलो महसुस गर्नुभयो। आगामी दिनमा पनि यस्तै रोचक भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।